सबैले साधुकार गर्नुहोस्। शील प्रार्थना गर्नु। खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवच अथो निब्बान सम्पत्ति इमिनाते समिज्झतु। यमं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। शरणागमनं सम्पूर्णं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सत्तिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ। साधु साधु साधु। सबै श्रद्धावान उपासक उपासिकाहरू, अब हाम्रो बुद्ध पूजा गर्न पालो। तपाईहरूले श्रद्धापूर्वकले भगवान बुद्धको सामुमा राख्नुभएको सबै पूजा सामग्री तथागत अरहत सम्यक सम्बुद्धको अनन्त गुणलाई सम्झेर हामी सबैले सामूहिक रूपमा बुद्ध पूजा गर्नको लागि एकचोटि साधुकार भन्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसधम्मसारथि सत्ता देवमनुस्सानं बुद्धो भगवाइति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च ये बुद्धा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। वरुत्तमं बुद्धेयो कलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको ओपनयिको पच्चतं वेदितब्बो विञ्ञूहीति। नमो तस्स नियामिकस्स धम्मस्स। ये च धम्मा अतीता च ये च धम्मा पच्चुप्पन्ना च ये धम्मा अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं धम्मो मे सरणं वरं। धम्मेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं धम्मञ्च तिविधं वरं। धम्मे यो कलितो दोसो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अट्ठारियपुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुप्पन्ना च ये संघा अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं संघो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमाङ्गेन वन्देहं संघञ्च। संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते जकं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं।
धातु महाबोधि बुद्धरूपं सकलं सदा कायेन वाचा चित्तेन प्रमादेन मया कतं अच्चयं खम मे भन्ते भूरि पञ्ञ तथागत। इमाय बुद्ध पूजाय कताय शुद्ध चेतसा चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्ध पूजाय यं पुण्यं प्रसूतं मया सब्बन्तं अनुमोदित्वा सब्बेपि तुच्छमानसा पूरेत्वा दान शीलादि सब्बापि दशपारमी पत्वाय चितं बोधिं पुस्सन्तु अमतं पदं। इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया संघं पूजेमि। अद्ध इमाय पटिपत्तिया जाति जरा व्याधि मरणं परिमुञ्चिस्सामि। इमिना पुण्यकम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुण्यं आसवक्खयावहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। अब एकछिन हामी ध्यान बस्ने। सबै ध्यान आसनमा बस्नुहोस् र निशब्द होस् है। र सबैले आँखा बन्द गर्नुहोस्। र सबैले भगवान बुद्धलाई सम्झनुहोस्, उहाँको गुणलाई सम्झनुहोस्। अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्था देव मनुस्सानं बुद्धो भगवा। उहाँ भगवान शास्ता सबै पापबाट मुक्त भएको कारणले गोप्य रूपले पनि पाप नगर्नु भएको कारणले उहाँ अरहं गुणयुक्त भएको हो। भगवान शास्ता स्वयं आफूले नै चतुरार्य सत्य धर्म बोध गरेको कारणले उहाँलाई सम्यक सम्बुद्ध भनिन्छ। अष्टविद्या र पश्रोच्चर धर्मले परिपूर्ण भएको कारणले भगवान बुद्धलाई विद्याचरण सम्पन्न भनिन्छ। गमनमा पनि शान्त, बोली पनि शान्त, आफ्नो शान्त भएको आचरणले युक्तको कारणले भगवान बुद्धलाई सुगतो भनिन्छ।
सत्वलोक, संखारलोक र अवकाशलोक बारे सबै जान्ने बुझ्नेको कारणले भगवान बुद्धलाई लोकविदु भनिन्छ। अङ्गुलीमाला, नालागिरी, आलोक आदि भयंकर व्यक्तिहरूलाई पनि आफ्नो महाकरुणा र महाप्रज्ञाले संयमित गरेको कारणले भगवान बुद्धलाई अनुत्तरो पुरिसदम्म सारथी भनिन्छ। देव मनुष्य सकल सत्व प्राणीहरूलाई सही तरिकाले मार्ग निर्देशन दिनुभएको कारणले उहाँलाई सत्था देव मनुष्यानं भनिन्छ। स्वयं आफू पनि चतुरार्य सत्य बोध गरेर बुद्धत्व प्राप्त गर्नुभयो। अरू सबै प्राणीलाई पनि दया, माया, मैत्री, करुणा राखेर उहाँले जुन उपदेश दिनुभयो त्यस कारणले उहाँलाई बुद्धो भनिन्छ। सबै सत्व प्राणीहरूको आमिष र प्रतिपत्ति पूजा स्वीकार गर्नको लागि योग्यता भएको कारणले भगवान बुद्धलाई भगवा भनिन्छ। साथसाथै उहाँसँग चित्त सन्तानमा भएका सबै क्लेशहरूलाई, पाप चेतनालाई भग्न गरेको कारणले, विनाश गरेको कारणले भगवान बुद्धलाई भगवा भनिन्छ। यसरी नौवटा बुद्ध गुणको गुणलाई पनि सम्झने, अर्थ पनि बुझ्ने, बिस्तारै ध्यान बस्ने। बुद्ध गुण अनन्त छ। साधु साधु साधु। नमामि बुद्धं गुणसागरं तं सत्ता सदा वन्तु सुखी अवेरा। कायो दिगुच्चो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं च। नमामि धम्मं सुगतेन देसितं वन्तु सुखी अवेरा। कायो दिगुच्चो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं च। नमामि संघं नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्तालाई सादर वन्दना। उपस्थित हुनुभएका हाम्रा सबै श्रद्धावान उपासक उपासिकाहरू, साथसाथै फेसबुक मार्फत प्रत्यक्ष घर घरमा बसेर यो धर्म देशना हेरिराख्नुभएका सबै श्रद्धालु उपासक उपासिकाहरू, तपाईहरू सबैलाई सर्वप्रथम त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। आज 2079 साल श्रावण महिना 23 गतेको दिन तपाईहरू सबै चाङ्गाथली बुद्ध विहारमा गुण धर्म देशनाको रूपमा यो जुन धर्म प्रवचन भइरहेको छ, आज 11 दिनको धर्म देशना हो। हामीले बुद्ध जीवनीको विषयलाई लिएर यो प्रवचन गरेर आएका हौँ। श्रद्धावान उपासक उपासिकाहरू, हाम्रा जुन सिद्धार्थ राजकुमार बिस्तार बिस्तारै ठुलो भएर आए अनि उहाँ विवाह हुने अवस्था पनि आए। जुन उहाँले शिल्प प्रदर्शन गर्नुभएको छ, त्यो शिल्प प्रदर्शन गरेको देखेर यशोधरा देवीको बुवा सुप्रबुद्ध उहाँ खुसी भएर अनि यशोधरा देवी उहाँलाई विवाह गर्न निर्णय गरे। यशोधरा देवीको जुन विवाह मङ्गल कार्य धुमधाम उत्सव कार्य गर्नुभयो। सिद्धार्थ राजकुमार विवाह हुने बेला उहाँको उमेर 16 वर्ष हो। 16 वर्ष उमेरमै सिद्धार्थ र यशोधरा देवी विवाहित भएको हो। त्यो बेलादेखि उहाँहरू धेरै खुसी साथ जीवन बित्यो। सबै एकसाथै गरे, सुख दुःखमा साथ दिएर हैन जीवन बितायो। अनि उहाँलाई शुद्धोदन महाराजले राज्याभिषेक पनि गरे। राज्याभिषेक भनेको पछि राजा हुनुको लागि एउटा योग्यता हो। राजकुमारहरूलाई राजा हुन अगाडि राज्य अभिषेक गर्नुहुन्छ। त्यो पनि सिद्धार्थ राजकुमारलाई गर्नुभएको छ। तर जुन सिद्धार्थ राजकुमार उहाँ स्वाभाविक नै त्यो राज्यतान्त्रिकमा राजनीतिमा त्यति मन छैन उहाँको, किनकि संसारमा धेरै पारमिता गरेर आएका हुन्। उहाँको मनमा जति सुख सम्पत्ति भए तापनि उहाँको संस्कार भनेको अलगै छ। त्यो अनुसार एक दिन हाम्रा सिद्धार्थ राजकुमार छन्दक रथाचार्यसँग उहाँ उद्यान घुम्नको लागि बाहिर गए। तपाईहरूले सबैले थाहा छ, सिद्धार्थ राजकुमार गृहस्थी जीवन त्याग गरेर सन्यासी भएर जान्छ भनेर त्यो डरको कारणले शुद्धोदन महाराजले सिद्धार्थ राजकुमारलाई तीनवटा महल बनाएको छ, राजदरबार बनाएको छ। रम्य, सुरम्य, शुभ भनेर त्यो राजदरबार तीनवटा बनाएर खुसी साथ राखेको छ। त्यो मात्र होइन, राजदरबारमा केही कमी कमजोर छैन। स्वर्गमा भएका अप्सरा जस्ता राम्रा राम्रा केटीहरू पनि त्यहाँ नाच्ने, गीत गाउने, वादन गर्ने सबै छ। त्यसमा काम सम्पत्तिमा भुलाएर गृहस्थी जीवन त्याग गरेर नजाउला भने जुन त्यो मनसाय राखेर शुद्धोदन महाराजले आफ्नो छोरालाई सकेसम्म सुख शान्ति। तर एक दिन त्यो सबै सुख अनुभव गरेर पनि एक दिन उहाँ आफ्नो दरबारबाट बाहिर घुम्न मन लाग्यो। तर कहिल्यै पनि राजकुमारलाई नगरबाट बाहिर पठाएको छैन शुद्धोदन महाराजले, किनकि बाहिर जुन आफूले नदक्ने नचाहिने त्यो देखेर राजकुमार वैराग्य चित्त उत्पत्ति भएर गृहस्थी जीवन त्याग गरेर सन्यासी हुन्छ भनेर कहिले पनि सहरबाट बाहिर पठाएको छैन। तर अचानक एक दिन सिद्धार्थ राजकुमार छन्दकसँग बाहिर घुम्न गए। त्यो बाहिर घुम्दाखेरि उहाँले त्यो रथमा गएको बेला एकजना व्यक्ति देख्यो। त्यो व्यक्तिको स्वभाव कस्तो छ भन्दाखेरि त्यो वृद्ध पुरुष हो, धेरै उमेर गइसकेको व्यक्ति हो। उहाँको स्वभाव कस्तो छ भने कुप्रो त्यो रूप सम्पूर्ण त्यो के विरूपी भइसकेको छ। अनि धर्म ग्रन्थमा उल्लेख हुन्छ, त्यो वृद्ध पुरुष हिँडेको अवस्था कस्तो छ भन्दाखेरि दायाँ हातले लट्ठी हैन टेक्नु पर्ने, अनि हात पनि के थरथर काप्ने, एकदमै वयोवृद्ध भइसकेको व्यक्ति हो। त्यो मात्र होइन, घुँडाले च्युदो छैन जस्तो भइसकेको छ। अनि दाँत पनि सबै झरिसक्यो है, दाँत पनि सबै झरिसक्यो, चाउरी परेको छाला सबै हैन, अनुहार सबै हात त्यो सबै चाउरी भइसकेको थियो। त्यो मात्र होइन, जुन कपाल हेर्दाखेरि कपाल जम्मा फुलेर सेताम्य भइसकेको थियो, सबै सेतो सेतो भइसक्यो। अनि उहाँको गाला पनि दुवै गाला भित्र पसिसकेको हैन, सबै त्यो गाला पनि के चाउरी चाउरी भइसक्यो, भित्र गइसक्यो, दाँत पनि छैन, अनि हेर्नै एकदमै नै अप्रिय भइसकेको। त्यति मात्र होइन, आँखा धसिएर भित्ताका खोपा जस्तो भइसकेको थियो। त्यस्तो क्रूप बुद्ध वृद्ध त्यो अवस्था देखेर उहाँले त त्यस्तो कहिले पनि देखेको छैन हैन। त्यो सहरभरि त्यस्तो वृद्ध भएको कुनै पनि व्यक्ति छैन, सबै सहरबाट बाहिर। अनि यस्तो रूप देखेपछि मनमा कस्तो कस्तो आएर छन्दकलाई सोध्नुहुन्छ, छन्दक यो कस्तो पुरुष हो? मैले त कहिले पनि यस्तो पुरुष मान्छेहरू त देखेकै छैन।
मान्छे भएर पनि मान्छे जस्तो छैन, कस्तो विरूपी भएको छ। अनि छन्दकले भन्छ, राजकुमार, हामी पनि एक दिन यस्तो नै हुन्छ। यो जीवनको स्वभाव हो, जीवनको रीत हो, हैन? यो संसारमा जुन व्यक्ति जन्म हुन्छ त्यो सबै एक दिन त यस्तै नै हुन्छ। अनि राजकुमारको मनमा यस्तो आयो, म दरबारमा बसेर यति म भौभोग सम्पत्ति अनुभव गर्छु, रम्य सुरम्य शुभ तीन तीनवटा दरबारमा म बस्छु, यति काम सम्पत्ति भोग गरेर पनि एक दिन म पनि यसरी नै वयोवृद्ध हुन्छ भने मेरो दाँत पनि सबै झरेर जान्छ हो भने यस्तो राम्रो रूप पनि चाउरी चाउरी भएर विरूपी हुन्छ भने यो जीवनमा सुख के छ त? यो त सबै परिवर्तन भएर जान्छ, सधैँको लागि हुने होइन। यो रूप सम्पत्ति भनेको सधैँको लागि हो, यो बल शक्ति भनेको सधैँको लागि हुने होइन, यो त केही क्षणको लागि मात्र हुन्छ। हो, संसारको स्वभाव कस्तो छ है? आफूले विचार गरेको हुँदैन, आफूले प्रार्थना गरेको अनुसार हुँदैन, हैन? आफ्नो इच्छा गरेको अनुसार हुँदैन। त्यो अनुसार यो जीवनमा त केही सुख छैन। सुख सुख भनेर मान्छेहरूले सुख हैन पछि पछि लाग्छ, तर जीवनको स्वभाव हेर्दाखेरि त दुःखै छ। मनमा एकदम गोलमाल भयो, आकुल व्याकुल भयो, घुम्न मन लागेन। छन्दकलाई भन्छ, छन्दक मेरो मन त घुम्न मन छैन, अब फेरि दरबारमा फर्केर जाउँ भने दरबारमा गए। अनि दरबारमा आएपछि त्यहाँ हलचल भयो। सिद्धार्थ राजकुमार उद्यानमा घुम्ने भनेर गएर यस्तो रूप देखेर उहाँको मन एकदम चञ्चल भएको छ, आकुल व्याकुल भएको छ भनेर दरबारभर यो हलचल भयो। शुद्धोदन महाराजले पनि त्यो खबर थाहा पाए अनि डर लाग्यो, मेरो छोरा यस्तो यस्तो दृश्य देखेर चाँडै गृहस्थी जीवन त्याग गरेर सन्यासी भएर जाउँला भने एकदम डर लागेर त्यो बेला नै सबै त्यहाँ नाच्नेहरू, गीत गाउनेहरू, बाजागाजा बजाउनेहरू सबैलाई बोलाए, ल राजकुमारलाई खुसी गर भने। सबै आएर हैन नाच्नेहरू एकदम राम्रोसित नाचेछ, बाजागाजा त्यो गरेछ हैन, गीत गाउने व्यक्तिहरू त्यहाँ सबै आइरहेछ। तर मनमा केही खुसी लागेन, मनमा केही खुसी लागेन। उहाँको मन बिस्तार बिस्तारै के भइरहेछ, अलमल भएछ, गोलमाल भएछ। उहाँ त साधारण व्यक्ति होइन नि, संसारमा कल्पौं कल्पसम्ममा पारमिता हैन पुरा गरेर आएका छन्। त्यस कारणले त्यो दृश्य देखेपछि उहाँलाई मनमा एउटा के अनित्य धर्मताको बोध आयो, परिवर्तनको स्वभाव उहाँले बिस्तारै बिस्तारै बुझे। दिन बित्यो, फेरि एक दिन घुम्न मन आयो। घुम्न मन आएपछि उहाँ छन्दकसँग फेरि दरबारबाट बाहिर गए। त्यो बेला उहाँले कस्तो व्यक्ति देखेको छ भन्दाखेरि रोगी पुरुष देखेको छ, रोगी पुरुष देखेको छ। अनि त्यो रोगी आफ्नो त्यो रोगको कारणले एकदम पीडित भएर कराइरहेछ हैन। कुनै कुनै व्यक्तिले रोगले पीडा भएपछि सहनै सक्दैन, त्यति छटपट हुन्छ। त्यस्तै नै त्यो रोगी पुरुष सडकमै नै रोगको पीडाले एकदम नै छटपट भएछ। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, हैन, कुनै कुनै रोगलाई त औषधिले पनि काम गर्दैन, त्यति पीडा हुन्छ, त्यति सहन गाह्रो हुन्छ। त्यो दृश्य देखेर पनि उहाँले विचार गरे, ओहो एक दिन त म पनि यसरी हुन्छ भनेर। त्यो देखेर त्यो दिनमा पनि उहाँ उद्यानमा घुम्न मन लागेन, फेरि दरबारमा फर्के। तेस्रो दिनमा पनि उहाँ फेरि घुम्न गए। त्यो बेला त झनै मान्छेहरू रोएर हैन लाइनका लाइन आएछ, जुन त्यो मृतदेहलाई दाह संस्कारको लागि मसान घाटमा लगिने त्यो अवस्था दृश्य देखे। त्यो दृश्य देखेर त झनै मन गोलमाल भयो। त्यो तीन अवस्था उहाँले देखे के एउटा वृद्ध अवस्था, अर्को रोगी अवस्था, अर्को मृत्यु। जिन्दगीको तीन अवस्था हो। जुन व्यक्ति लोकमा उत्पत्ति हुन्छ त्यो जन्म साथसाथै हामीसँग आउने यो तीनवटा धर्म हो, कहिले पनि हामीले छोड्दैन। जुनसुकै हैन कुलमा जातमा जन्म लिए तापनि, जति शक्ति सम्पन्न भए तापनि, जति ज्ञान पाएको भए पनि यो तीन अवस्थाबाट हामी मुक्त हुन सक्दैन। पुरुष नारीको भेद छैन यसलाई, प्रव्रजित र गृहस्थीको त्यो भेद पनि छैन। संसारमा यो लोक भनेको 31वटा छन्, 4 अपाय दुर्गति 4वटा छ, मनुष्य लोक 6वटा दिव्य लोक छ, रूपावचर ब्रह्मलोक 16वटा छ, अरूपावचर ब्रह्मलोक 4वटा छ। जम्मा गरी लोक कतिवटा छन्? 31वटा लोक छन्। नेवारी भाषामा भन्छ सुई छगु भुवन भन्छ, भुवन भुवन सुई छगु भुवन, 31वटा यो भुवन। भगवान शास्ताले देशना गर्नुहुन्छ यो 31वटा लोकमा जहाँ गएर जन्म लिए तापनि है, जहाँ गएर जन्म लिए तापनि यो तीनवटा धर्मबाट मुक्त हुन सक्दैन। यदि जन्म भयो भने त्यो जन्म साथसाथै के आउँछ? वृद्ध अवस्था आइरहन्छ, वयस त जानै पर्छ। सधैँ बाल्यकालमा बस्न सक्दैन, सधैँ यौवनकालमा बस्न सक्दैन। हाम्रो जिन्दगी भनेको खोलामा बगेको पानी जस्तै हो, एकछिन पनि एउटा ठाउँमा बस्दैन। खोलाको पानी त बगेरै जान्छ, बगेर बगेर कहाँ जान्छ त? अन्तमा समुद्रमा जान्छ। हाम्रो जिन्दगीको स्वभाव पनि त्यस्तै छ। बिस्तारै बिस्तारै जन्मदेखि बिस्तारै बिस्तारै बगेरै जाने जस्तै पानी बगेर जाने जस्तै हामी पनि जान्छ। जति हामी हैन त्यो वर्ष जान्छ त्यति नै वयोवृद्ध हुन्छ, कमी कमजोर हुन्छ। यो शरीरमा सबै कमी कमजोर भएर जान्छ, के पनि निश्चित छैन। यो शरीरको स्वभाव एउटा त वयोवृद्ध हुने स्वभाव हो, अर्को के त भन्दाखेरि रोगले सम्पूर्ण पीडा हुने स्वभाव। यो शरीरमा रोग नहुने एउटा पनि अङ्ग प्रत्यङ्ग छैन। यो शरीरमा भगवान बुद्धले 32वटा अङ्गलाई छुटाएको छ। विभिन्न तरिका मान्छे भन्ने व्यक्तिलाई विभिन्न तरिकाले विभाजन गर्छ। एउटा तरिका त चक्षु, श्रोत, घान, जिह्वा, काय, मन भनेर 6वटा तरिका बेरेको छ। चक्षु भनेको के? आँखा, आँखा, कान, नाक अनि जिब्रो अनि यो शरीर। यो 5वटा तरिकाले एउटा विभाजन गरेको छ। यो नै हामीले मान्छे भनेर लिएको छ, म भनेर लिएको छ, आमा बुवा भनेर लिएको छ। अर्को के भन्दाखेरि धातुको हिसाबले लिन्छ यो पृथ्वी, आपो, तेजो, वायु धातु हिसाबले पनि यो मान्छेले लिन्छ म भन्ने व्यक्तिलाई। अनि अर्को के भन्दाखेरि रूप, वेदना, संज्ञा, संस्कार, विज्ञानको हिसाबले पनि लिएको छ। अर्को यो शरीरमा टाउकोदेखि पाइलोसम्म एउटा एउटा छुट्याएर 32वटा अङ्गलाई विभाजन गरेको छ। कसरी? केशा, लोमा, नखा, दन्ता, तचो, मनसङ, नारु, अत्ति अतिमिन भनेको यो 32वटामा यो शरीरको विभिन्न अङ्ग प्रत्यङ्गलाई विभाजन गरेको। भगवान शास्त्रले देशना गर्नुहुन्छ, जति यो शरीरमा अङ्ग प्रत्यङ्ग भए तापनि रोगले नछुन्ने केही अङ्ग छैन, हैन? सबै रोगबाट ग्रस्त हुन्छ, रोगबाट पीडा हुन्छ, रोगबाट छुटकारा केही छैन। आँखा पनि रोगी हुन्छ, कान पनि रोगी हुन्छ, यो शरीरमा सबै अङ्ग प्रत्यङ्ग रोग हुन्छ। रोगबाट मुक्त भएको कोही व्यक्ति छैन, हैन? साथसाथै यो संसारमा जुन व्यक्ति जन्म लिन्छ त्यो व्यक्ति अन्तमा मृत्यु नै हुन्छ। सब्बे सत्ता मरिष्यन्ति मरणं तं हि जीवितं। यो लोकमा सबै सत्व प्राणीहरू एक दिन मर्नै पर्छ। मृत्यु धर्म भनेको हाम्रो जन्म सँगसँगै आएको एउटा धर्मता हो। तर हामीलाई आफूले नचाहिने धर्मतालाई स्वीकार गर्न सक्दैन, हैन? हामी सधैँ के राम्रो साथ बस्न चाहन्छ, सधैँ बाल्यकालमा बस्न चाहन्छ, सधैँ भद्र यौवनकालमा बस्न चाहन्छ, तर धर्म त त्यस्तो छैन, हैन? दिनका दिन बिस्तारै बिस्तारै परिवर्तन भई भई वयोवृद्धै हुन्छ, तर त्यो स्वीकार गर्न सक्दैन। एक दिन हामी बिरामी हुन्छ, त्यो पनि स्वीकार गर्न सक्दैन। एक दिन हामी मृत्यु हुन्छ, त्यो पनि स्वीकार गर्न सक्दैन। त्यस कारणले हामीलाई दुःख भएको। यो एउटा देवदूतको रूपमा पनि भगवान बुद्धले देशना गर्नुभएको छ। यो तीनजना भनेको देवताको दूत हो। देवदूत भनेको के? देवताहरूले पठाएको दूत, शान्ति दूत भन्छ नि, राजदूत पनि त्यो हो नि। राजदूत भनेको एउटा राष्ट्रले पठाउने व्यक्तिलाई राजदूत भन्छ। त्यस्तै नै देवदूत हो। यो तीनजना भनेको देवदूत हो। के? एउटा वयोवृद्ध हुने, अर्को बिरामी हुने, एउटा मृत्यु हुने। यो तिनै भनेको के? देवदूत। उहाँले हामीलाई सधैँ सन्देश दिनुहुन्छ, ल तपाईँ अब बिस्तारै बिस्तारै बुढाबुढी भयो, अझ यौवन समय बितिसक्यो, बिस्तारै बिस्तारै अझ वयस गयो, वयोवृद्ध भइसक्यो। हेर्नुहोस्, सधैँ बिरामी भइरहेछ, रोगी भइरहेछ, कति औषधि खानुपर्छ, हैन? यो सबै देवदूतले हामीले सन्देश दिने हो। अनि मृत्युको पनि सन्देश दिने हो। ज्ञानवन्त व्यक्तिहरू यो धर्मतालाई बुझेर एक दिन म यसरी नै उमेर गएर वृद्ध हुन्छ भने, एक दिन त म यो शरीर कमजोरी भएर रोगी हुन्छ भने, एक दिन त म मृत्यु भएर जानुपर्छ भने यो जिन्दगी के जिन्दगी हो त? यो त 3-4 दिनको जिन्दगी हो। त्यस कारणले यो जिन्दगी भनेको टिकटिक्कै त्यो खेल दिने जिन्दगी होइन, बुझ्नु है। त्यस कारणले हाम्रो जिन्दगी धेरै छोटकरी छ, लामो समय पनि छैन। यसरी नै हाम्रो सिद्धार्थ राजकुमार दरबारमा बसेर यो चिन्तन मनन गरे।
मलाई यति धन सम्पत्ति छ, दरबार छ, भोलि त म राजा हुन्छ, चक्रवर्ती जो जो पनि हुन्छ, हैन? राजा भए पनि चक्रवर्ती जो जो भए तापनि धनधान सम्पत्ति, भोग सम्पत्ति, राज्य सम्पत्ति सबै भए तापनि एक दिन त म पनि यसरी हुन्छ। यो जीवनमा सुख के छ त? कहाँ छ त? के पनि छैन। कुनै ठाउँमा यो मेरो मेरो भने लिने कहाँ पनि छैन। हामीले सुख भनेर ठान्छ, विचार गर्छ, तर एकछिनको लागि हो। मैले धेरै जसो धर्म प्रवचन गर्दाखेरि म भन्छु नि, जबसम्म घर छैन उहाँलाई दुःख छ, तर घर पाए सुख हुन्छ र? घर नपाएको व्यक्तिलाई घर नपाएसम्म दुःख छ, खाने नपाउने व्यक्तिलाई खाना नपाएसम्म दुःख छ, सन्तान नपाएको व्यक्तिलाई सन्तान नपाएसम्म दुःख छ, हैन? जागिर नभएको व्यक्तिलाई जागिर नभएकोसम्म दुःख छ, पैसा नभएको व्यक्तिलाई पैसा नभएकोसम्म दुःख छ। तर पाए, एक दिन त सबै पाएछ, अनि सुख भयो त। घर पनि पायो, जग्गा जमिन पनि पायो, जागिर पनि पायो, खाउने लाउने सबै पायो, सन्तान छैन छैन भने सन्तान पनि पायो, छोरा पनि पायो, छोरी पनि पायो। विवाह नहुनेसम्म श्रीमान छैन श्रीमती छैन भने दुःख भयो, अब विवाह पनि भइसक्यो, श्रीमान पनि घर छ, श्रीमती पनि घरमा छ, अनि सुख पायो त? सुख पायो त? नभएकोसम्म दुःख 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 भन्छ, अनि पाएको बेलामा सुख भयो त? पाउने बेला एकछिन सुख हो, हैन? पाउने बेला एकछिन सुख हो। कुनै पनि नभएको कारणले कुनै न कुनै प्राप्त भयो भने सुख हुन्छ, तर त्यो सुख एकछिनको लागि हो, सधैँको लागि सुख होइन। राजकुमारले पनि यो सबै चिन्तन मनन गरे, मलाई त अहिले के कम छ त? शुद्धोदन महाराजले त सबै पुऱ्याएको छ, हैन? मैले भनेको छ नि अघि पनि, उहाँको दरबारमा, तीनवटा दरबारमा स्वर्गमा बस्ने अप्सरा जस्तो राम्रो राम्रो आइमाईहरू त्यहाँ छन्। कुनै नाच्नेहरू, कुनै गीत गाउनेहरू, कुनै बाजागाजा गाउनेहरू, केही कम छैन। त्यति सिद्धार्थ राजकुमारलाई सुख भोग गर्नको लागि त्यो सबै दिएको छ। किन? शुद्धोदन महाराजको एउटा उद्देश्य छ, जुनसुकै गरेर पनि यो राजकुमारलाई गृहस्थी जीवन त्याग नगरेर, हैन, यहीँ राखेर एक दिन मेरो छोरालाई चक्रवर्ती राजा गर्नुपर्छ, त्यो सोच छ। त्यो सोच गरेर उहाँलाई केही कमी कमजोर गरेको छैन। तर के गर्ने त, उहाँले संसारको एउटा संस्कार हो, त्यो संस्कारको कारणले गर्दा त्यो दृश्यदेखि बित्तिकै उहाँको सबै मनमा आयो, संसारमा पारमिता गरेर आएको, अभ्यास गरेर आएको सबै आयो। आएपछि उहाँको मन एकदम के गोलमाल भयो, हलचल भयो, विक्षिप्त भयो, आकुल व्याकुल भयो, मनमा वैराग चित्त उत्पन्न भयो। अब दरबारमा बसे पनि मन खुसी छैन, बाहिर गए पनि मन खुसी छैन, मन त एकदम चञ्चल भइरहेछ। त्यस्तो अवस्थामा फेरि एक दिन सिद्धार्थले छन्दकलाई बोलाउँछ, ल आज पनि एक दिन हामी घुम्न जाउँ, हैन। चौथो अवस्थामा घुम्न गए। त्यो चौथो अवस्थामा चौथो दिनमा घुम्न गएको बेलामा उहाँले कस्तो दृश्य देखेको छ भन्दाखेरि एकदम प्रसन्न भएको, मन के अनुहार उज्यालो भएको, शान्त दान्त भएको, जुन त्यो के कासाय वस्त्र धारण गरेको एकजना व्यक्ति देख्यो। उहाँको स्वरूप कस्तो छ? एकदम शान्त दान्त छ, मन के अनुहार पनि एकदम उज्यालो छ, देख्ने बित्तिकै एकदम प्रिय मना पाउने छ, केही त्यो पीडा नभएको, केही टेन्सन नभएको, हैन, एकदम स्वतन्त्र रूपले उहाँ हिँडिरहेको एकजना सन्यासी देखे, कासाय वस्त्र धारण गरे अनि हिँडिरह्यो। सिद्धार्थ राजकुमार हेरे, उहाँको स्वभाव हेरे, हैन, त्यो सबै देखेर मनमा एकदम प्रसन्न आयो। पहिलो पटक मैले देखेँ वयोवृद्ध व्यक्ति, दोस्रो दिनमा मैले देखेँ रोगी व्यक्ति, तेस्रो दिनमा उहाँले देखे मृत्यु दाह संस्कारको लागि मसान घाटमा लैजाने व्यक्ति, चौथो दिनमा मैले के देखेँ त कसाय वस्त्र धारण गरेको एकदम शान्त दान्त भएर आइरहेको सन्यासी व्यक्ति वा प्रव्रजित व्यक्ति। अनि छन्दकसँग सोध्छ, छन्दक यो को हो त? राजकुमार गृहस्थी जीवन त्याग गरेर गृहस्थी जीवनको जन्जालबाट मुक्त भएर दुःखबाट मुक्त हुनको लागि मार्ग खोजिरहेर हिँडिराख्ने एकजना यो प्रव्रजित हो, सन्यासी हो। त्यो रूप देखेर सिद्धार्थ राजकुमारलाई खुसी लाग्यो। बाटो त यही हो नि, यो कस्तो बाटो त भन्दाखेरि संसार दुःखको समुद्र हो रे यो। अनि त्यो प्रव्रजित रूप देखेर खुसी भएर ल आज ल घुम्न जाउँ। ल 4 दिनमा चौथो पटकमा मात्र उहाँ घुम्न गए। एकदम मन खुसी भयो, शान्त भयो, रमाइलो गरेर घुम्न गए, उद्यानतिर गएर घुम्न। त्यहाँ घुमेर आएको बेलामै बाटोमै उहाँलाई खबर आयो। के खबर आयो त भन्दाखेरि यशोधरालाई बच्चा पायो भनेर बाटोमै त्यो खबर पायो। अरू बुवाहरू कति खुसी हुन्छ होला है, ल म अब बुवा भइसक्यो, मलाई छोरा पाए वा मलाई छोरी पाएर कति खुसी हुन्छ। तर सिद्धार्थ राजकुमारलाई खुसी भएन। त्यो खबर सुन्दै साथै उहाँको मुखबाट के आयो भन्दाखेरि राहुलो जातो बन्धनं जातं, यो यस्तो शब्द त आएछ। के भनेको थाहा छ यो? राहुलो जातो, राहु उत्पन्न भयो, म जन्जालमा फस्यो। बुझ्नुभयो? अरू बुवाहरू कति खुसी हुन्छ हैन, मलाई छोरा पायो भनेर। सिद्धार्थ राजकुमारले खुसी भएन। उहाँले देखेको हैन कसरी त आफूलाई छोरा पाएको भनेको जन्जाल हैन, अब जन्जाल सुरु भयो भनेको। त्यसकारणले त्यो मुखबाट आयो के राहुलो जातो बन्धनं जातं, राहुल उत्पन्न भएको भने जन्जाल सुरु भयो भनेको। अनि सिद्धार्थ राजकुमारको मुखबाट त्यो शब्द आएको कारणले के राहु, राहु भनेको त हामीलाई दुःख आउने भने हैन, त्यो राहुको अर्थले नै उहाँले राहुल भनेको हो। अनि सिद्धार्थले त्यो राहुल भनेको शब्द युज गरेको कारणले अनि त्यो खबर ल्याएको त्यो कर्मचारीहरू पनि अनि दरबारमा गएर शुद्धोदन महाराजलाई भने, महाराज हामीले त यो खबर दिए, तर सिद्धार्थ राजकुमारले यो यस्तो पो भनेछ, राहु उत्पन्न भयो जन्जाल भयो भनेर। ल केही छैन, सिद्धार्थको मुखबाट आएको त्यो शब्दको हिसाबले मेरो नातिलाई राहुल हो भनेर नामाकरण गरे। बुझ्नु है, राहुल भनेको नाम त्यो त्यसरी आएको हो। अनि बाटोमा आउँदा आउँदाखेरि हाम्रो सिद्धार्थ राजकुमारलाई अर्को एकजना आइमाई भेट्यो। त्यो राजकुमारी हो। त्यो राजकुमारीको नाम के? कृषा गौतमी।
किसा गौतमी। किसा गौतमी दुईजना छ, एकजना किसा गौतमी अर्कै छ। यो किसा गौतमी भनेको राजकुमारी हो। अनि उहाँले जुन यो सिद्धार्थ राजकुमार बाटोमा आउँदाखेरि उहाँको अनुहार देखेर, उहाँको स्वभाव देखेर एउटा गाथा वाचन गरेको छ के निबुत्ता नुन सा माता निबुत्ता नुन सो पिता। त्यो भनेको के, यो राजपुरुष राजकुमार हो नि, यो राजकुमारको आमा पनि निकै नै शान्त हुन्छ होला त्यो हेरेर। अनि यो राजकुमारको बुवा पनि त्यति नै शान्त दान्त छ होला। त्यस्तै नै यो राजकुमार पाएको श्रीमती पनि कति भाग्य छ होला, है, कति उहाँ पनि राम्रो छ होला। यो राजकुमार त धेरै नै राम्रो छ भनेर वर्णन गरे। त्यस्तो त कति वर्णन गर्यो, कति वर्णन गर्यो, तर मनमा त गएन। अनि यो राजकुमारले पनि त्यस्तो वर्णन गरे। अनि मन मनमा आए, म यति राम्रो छ, मेरो आमा बुवाहरू यति राम्रो छ, मलाई यो केटीले त, यो राजकुमारले त मलाई धेरै वर्णन गर्यो, हैन, म त एकदम खुसी छ रे, मसँग धेरै छ रे। तर मैले देखेको दृश्य अनुसार मसँग जति भए तापनि धनधान्य सम्पत्ति भोग सम्पत्ति जति भए पनि मसँग त केही छैन जस्तो लाग्छ। सुख पनि छैन, शान्त पनि। अहिले त मन कस्तो भइरहेछ, उहाँको मन एकदम आकुल व्याकुल भइरहेछ। तर उहाँको राजकुमारीको त्यो जुन वर्णन गरेको त्यो सुनेर खुसी भएर उहाँलाई आफूसँग भएको सबै माला, सुनको माला हैन, यो जुन के भन्छ आभरण, त्यो सबै दिन्छ खुसीको कारण। अनि घरमा आए। घरमा आएपछि, दरबारमा आएपछि शुद्धोदन महाराज त एकदमै छटपटी भयो। अब पक्कै नै यो राजकुमार त अब गृहस्थी जीवन त्यागेर सन्यासी भएर जान्छ होला। धेरै नै मन आकुल व्याकुल भइरहेछ। एकदम डर लागेर सबैलाई बोलाए, दरबारमा बसिरहेका त्यो नर्तकीहरूलाई बोलाए, बाजागाजा गाउनेलाई बोलाए। ल अब राजकुमारको यस्तो परिस्थिति छ, कुन अवस्था पनि अब नछोड्नु, उहाँलाई खुसी गर्न, रमा है, मन बदलाउ, कुनै हालतले पनि गृहस्थी जीवन त्याग गरेर नपठाउनु, उहाँको मन परिवर्तन गर्नु। सबै आएर चारैतिर बसेर गीत गायो, बाजागाजा गायो, सबैले त्यहाँ नाच्न आए। जति त्यो नाचेको हेरे पनि उहाँको मन खुसी लागेन। गीत गाउनेहरू गीत गाइरहेछ, नाच्नेहरू त्यहाँ त्यत्तिकै नाचिरहेछ, हैन, बाजागाजा गाउनेहरू त्यत्तिकै त्यहाँ छ। उहाँको मन त्यति त्यो ठाउँमा गए छैन, हेरेको पनि छैन, सुनेको पनि छैन। आफू आँखा बन्द गरेर चिन्तन मनन गरिरहेछ सबै। उनीहरू सबै नाचेर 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 थाकिसक्यो। सिद्धार्थ राजकुमारको मन रमाउन सकेन, खुसी गर्न सकेन। गीत गाउने व्यक्तिहरू गाइरहेछ गाइरहेछ, तर कुनै त्यो गीत पनि सुनेकै छैन, तिनीहरू पनि थाक्यो। बाजा गाजा गाउने व्यक्तिहरू त्यत्तिकै बाजी गरिरहेछ, सिद्धार्थ राजकुमारले त्यो हेरेको पनि छैन, सुनेको पनि छैन, तिनीहरू पनि थाके, सबै थाकेर अनि यता उता पल्टेर सुत्यो। है, पहिले कति राम्रो केटीहरू स्वर्गको अप्सरा जस्तो हैन सामा गरेर त्यो सबै राम्रो भएको होला। अब त निन्द्रा लागिसक्यो, कुनै यता सुतिरहेछ, कुनै यता सुतिरहेछ, अनि यहाँ के र्याल पनि त्यत्तिकै आइरहेछ हैन। त्यो सबै दृश्य देखेपछि झनै मन गोलमाल भयो।
अघि कति राम्रो मान्छेहरू, अब त यहाँ के यक्षिणी जस्तो लाग्यो, प्रेतनी जस्तो लाग्यो उहाँलाई। हैन? दृश्य त्यो देख्यो, बाहिर पनि त्यस्तै दृश्य देखेर मन झन्मन गोलमाल गरेर आएको, तर दरबारमा पनि त्यस्तै भएछ। त्यो सबै दृश्य देखेर झन्नै मन गोलमाल भएर मनमा वैराग चित्त उत्पन्न भयो। ओहो, यो सुख भनेको हैन बाहिर पनि छैन, भित्र पनि छैन, कहाँ पनि छैन। यो सबै एकछिनको लागि हो। यो रसरङ्गमा भुल्ने भनेको, खुसी हुने भनेको, हैन रमाउने भनेको, यो त सबै एकछिनको लागि हो। यो सबै अस्थिर अनित्य, केही छैन। मनमा अनि धेरै के आकुल व्याकुल भएर उहाँ गृहस्थी जीवन त्याग गर्ने निर्णय गर्यो। अब म यहाँ दरबारमा बस्दिनँ, यो केही होइन। एकदम अधिष्ठान गरे। छोड्ने भनेको धेरै गाह्रो छ हैन, त्याग गर्नु भनेको धेरै गाह्रो छ नि। दरबार त तीन तीनवटा छ उहाँलाई, त्यो दरबारको पनि केही विचार गरेन, त्यो सबै त्याग गर्ने निर्णय गरे। चक्रवर्ती राजा हुने मौका छ उहाँलाई भविष्यमा, त्यो चक्रवर्ती राजालाई पनि त्याग गरे, राजपाटलाई सबै त्याग गरे। अनि बुवाको शुद्धोदन महाराज, उहाँको सानो आमा प्रजापति गौतमी, उहाँहरूलाई सम्झे, उहाँहरूलाई पनि त्याग गरे। यशोधरा सम्झे, हैन, यशोधराले पनि त्याग गरे। यो सबै मनबाट है। अनि अन्तिममा को सम्झ? आजको दिनमा जन्मनु भएको राहुल, राहुललाई सम्झे। राहुल त देखेकै छैन अहिलेसम्म, हैन, देखेकै छैन आफ्नो छोरालाई उहाँ। तर त्यो राहुललाई पनि त्याग गरेर निर्णय गरे। अनि गए, हेर्दाखेरि राहुल कुमार, आज मात्र जन्मेको राहुल कुमार उहाँ सुतिरहेछ। त्यो हेरेर मनमा अलिकति आयो, हेर्न जाउँ कि जाउँ कि, आफ्नो छोरालाई छौँ कि छौँ कि भनेर मन त आउँछ नि। राजकुमारले पनि आए, आफ्नो छोरालाई हेर्न मन आए, तर त्यहाँ गयो भने मलाई बाधा हुन्छ, छुन्न पनि गएन, हेर्न पनि गएन, आफ्नो गमनको लागि बाधा हुन्छ भने, हैन, त्यो सबै। अनि यो गृहस्थी जीवनलाई त्याग गरेर जाने हाम्रो बुद्ध जीवनमा दुई प्रकारका छन् है। कुनै ठाउँमा आमा बुवालाई नभनी, हैन, यशोधरालाई नभनी, दरबारलाई केही त्यो खबर नदिई उहाँ छन्दकसँगै रात्रिमा उहाँ गृहस्थी जीवन त्याग गरेर गए भनेको पनि उल्लेख छ। कसलाई पनि नभए रात्रिमा उहाँ दरबारलाई त्याग गरेर छन्दक, हैन, त्यो सारथीसँग उहाँ रात्रि समयमा गएको छ भनेर पनि उल्लेख भएको छ। कुनै कुनै ठाउँमा कस्तो भएछ भन्दाखेरि घरमा सबै आफ्नो शुद्धोदन महाराज पिता, प्रजापति गौतमी आमा, यशोधरा देवी, घर परिवार सबै त्यो रोएको बेलामै नै सबै परिवार त्यहाँ रोएको छ। त्यहाँ त त्यो मृत्यु भएको अवस्था जस्तो, हैन, मृत्यु भएको अवस्थामा सबै रुन्छ नि, हैन, एकदम दुःख भएर रुन्छ। त्यस्तै नै त्यहाँ दरबारमा पनि आफ्नो आमा बुवा अनि परिवारजनहरू यशोधरा त्यो सबै रोएको बेलामै सबै त्याग गरेर नै उहाँ गृहस्थी जीवन त्याग गरेर गएको हो भनेर पनि उल्लेख छ है। तर अनि यस्तो पनि संवाद छ कि जुन शुद्धोदन महाराजलाई चाहिँ धेरै नै उहाँलाई फकाउन हेरेको हो गृहस्थी जीवनमै राख्न, तर गर्न सकेन उहाँले। त्यति भौभोग सम्पत्ति दिएर पनि रोक्न सकेन, त्यति दरबार दिए पनि उहाँले रोक्न सकेन, हैन। त्यो रोक्न नसकेको कारण के त भन्दाखेरि सिद्धार्थ राजकुमारको पहिलोको संस्कार कारणले हो। पूर्व जन्ममा उहाँ धेरै पारमिता पुरा गरेर आएका हुन्, हैन। हामी जस्तो व्यक्ति त होइन, हैन। उहाँ त धेरै संसारमा यस्तो पुण्य कार्य गरेर आएका हुन्, अभ्यास गरेर आएका हुन्। त्यस कारणले उहाँहरूको बोधिसत्वहरूलाई धेरै त्यो धर्म उपदेश सुन्नु पर्दैन, हैन। उहाँलाई धेरै त्यो कथा सुन्नु पर्दैन, किनकि अभ्यास धेरै भइसकेका हो। एउटा त्यो कारण मात्र हुनुपर्छ अनि सबै उहाँहरूको आउँछ। बुझ्नु है? जुन हाम्रो कम्प्युटरमा छ एउटा डाटा छ, त्यसमा क्लिक गर्यो भने त्यो भित्र सबै आउँछ नि। क्लिक मात्र गर्नुपर्छ नि, त्यहाँ सबै त्यो डाटाहरू त्यो फाइलबाट आउँछ। हो, त्यस्तै नै हो उहाँहरूलाई। एउटा कारणले यो क्लिक गर्यो भने सबै आउँछ, संसारभरिको आउँछ। त्यस्तै नै जुन हाम्रो सिद्धार्थ राजकुमारलाई पनि, हैन, दरबारमा धेरै भौभोग सम्पत्ति भए तापनि, रसरङ्गमा भुलेका पनि, हैन, मनोरञ्जनमा भुले तापनि उहाँलाई त कमी कमजोर केही छैन, सबै छ। त्यो सबै पाए तापनि उहाँ यो गृहस्थी जीवन त्याग गर्न त्यस्तो संस्कार आएको किन भन्दाखेरि संसारभरि उहाँले त्यो पारमिता पुरै गरेर आएको कारणले हो। त्यसकारण त्यो एउटा दृश्य मात्र पुग्छ उहाँलाई। यो वयोवृद्ध दृश्य, बिरामी भएको व्यक्ति अनि त्यो मृत्यु, हैन, दाह संस्कारको लागि मसान घाटमा लैजाने त्यो दृश्य देखेको मात्र नै उहाँलाई सबै संसारको सबै पारमिता आएको छ। उनीहरूको स्वभाव नै त्यस्तै हो। हामीलाई पो जति धर्मदेशना सुने पनि, जति ध्यान बसे पनि खोइ आउँदै आउँदै। त्यो भनेको अर्थ हामीले अभ्यास पुग्दैन भनेको। अब अभ्यास गर्नुपर्छ हामी पनि। कुनै न कुनै समयमा हामीलाई पनि त्यस्तो आउँछ। तर कुनै अभ्यासै छैन भने, हैन, आफूले केही त्यो सुनेको वा त्यो प्र्याक्टिस गरेको छैन भने सधैँ यसरी नै हुन्छ। त्यस कारणले हामीले धर्म कर्म भनेको पनि, हैन, आफूलाई फुर्सद भएको बेलामा हामीले यो धर्म कर्म गरेर प्र्याक्टिस गर्नुपर्छ। यो एउटा संसारको लागि पनि हो, बुझ्नु है। ल, आज यहाँसम्म हामी गरौँ, हैन। सिद्धार्थ राजकुमार अब वैराग चित्त उत्पन्न भएर राजपाटलाई त्याग गरेर, परिवारजनलाई त्याग गरेर उहाँ गृहस्थी जीवन त्याग गरेर सन्यासी भएर प्रव्रजित भएर जानुको लागि उहाँ अब तयार भइरहेछ। ल, आजको लागि यति नै धर्म देशना हो। सबैले एकचोटि साधुकार गर्नु। ल, श्रद्धालु उपासक उपासिकाहरू, आज श्रावण 23 गते हो। आजको हाम्रो धर्म देशनालाई मिडियाको लागि दाता हुने व्यक्तिहरू भाटभटेनीमा बस्ने श्यामलाल चित्रकार अनि सावित्री चित्रकार, उहाँ पनि भाटभटेनी बस्नुहुन्छ। पद्मा नकर्मी बालुवाटार, करुणा स्थापित नयाँ सडक काठमाडौँ, उहाँ सबै काठमाडौँ बस्नुहुन्छ। हैन, सबै श्यामलाल चित्रकार, सावित्री चित्रकार, पद्मा नकर्मी अनि करुणा स्थापित, उहाँ सबैहरूलाई हाम्रो यो धर्म देशना जुन मिडियाबाट प्रचार प्रसार गर्नको लागि डाटा भएको छ, उहाँहरूलाई त्रिरत्नको आशीर्वादले निरोगी सुस्वास्थ्य लाभ होस्, जीवन सधैँ सुखमय होस्, आफ्नो गर्ने सबै काम उन्नति वृद्धि होस्, परिवारमा पनि सधैँ मिलिजुली मैत्री करुणा राखी दया माया राखी सधैँ सुख शान्तपूर्वकले जीवन बिताउन सकोस् भन्ने हामी प्रार्थना गर्दछौँ, मैत्री कामना गर्दछौँ। यस अवस्थामा सायद यो फेसबुक मार्फत प्रत्यक्ष प्रसारण हुने यो धर्म देशना तपाईहरूले सुनिरहेको छ होला। तपाईहरूलाई हाम्रो पन्यादीप मिडियाबाट पनि चाङ्गाथली बुद्ध विहार तर्फबाट पनि तपाईहरूलाई सबैलाई साधुवाद छ, धन्यवाद छ। सबैले एकचोटि साधुकार गर्नु। साधु साधु। साथसाथै यो एक महिनाभरि यो बुद्ध पूजाको लागि पनि दाता हुनुहुन्छ बालुवाटारमा बस्ने मोहन शोभा तुलाधर, उहाँको छोरा रवि तुलाधरले यो एक महिनाभरि बुद्ध पूजाको लागि दाता भएर उहाँ पूजा गर्न श्रद्धा राखेको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद, निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने हामी प्रार्थना गर्दछ। साथसाथै आज को धर्म देशनाको लागि धर्म पूजा दान दिने दाताहरू हुन्छ पवित्रा महर्जन, बाबुराजा महर्जन, विजय महर्जन, मैया दिदी महर्जन, नक्कली महर्जन, सोनी महर्जन, उहाँ परिवारहरू हुनुहुन्छ। अनि अर्को स्वर्गीय श्याम गोविन्द र आमा ज्ञानी माया, उहाँहरूलाई दिवंगत भएका सबैलाई हैन निरोग दिवंगत भएकालाई यो पुण्य राखी उहाँको परलो जीवन सुखमय होस्, जीवित भएका सबैलाई निरोगी कामना गर्दै आज यो धर्म पूजा दाता हुनुहुन्छ। साथसाथै आज जलपानको लागि पनि दाता हुनुहुन्छ। यो के मिडिया बलराम उहाँहरू हुन्छ। अनि पवित्रा महर्जन उहाँ पनि जलपान दाता हुनुहुन्छ। यो जलपान दाता हुने भनेको भन्तेहरूलाई अनि धर्म उपदेश सुन्ने उपासक उपासिकाहरूलाई सबैलाई च्यापान सहित जलपानको लागि दाता हुने हो। तपाईहरूले पनि श्रद्धा छ भने कुनै निमित्त राखेर आफ्नो आमा बुवाहरू बितेछ भने त्यो निमित्त राखेर पनि दिनु सक्छ। यदि जन्मदिन छ भने जन्मदिनको निमित्त राखेर पनि यो जलपान दिने श्रद्धा राख्न सक्छ। त्यो अनुसार यहाँ हाम्रा बिहारका पदाधिकारीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल उहाँलाई अहिले उहाँले दान दिनुहुन्छ। ल सबैले एकचोटि साधुकार साधु साधु साधु। पवित्र, ल उहाँ पवित्र दिदीलाई पनि धेरै धेरै साधुवाद छ। उहाँ जलपान भोजनको लागि पनि हैन उहाँ सहयोग दिनुहुन्छ। साधु साधु साधु। ल अब पुण्यानुमोदना गरौँ है। ल सञ्चय गरेका सबै पुण्य दिवंगत भएका हाम्रा सबै आमा बुवाहरू सहित उपासक उपासिकाहरूलाई सम्झेर पुण्यानुमोदना गरौँ। आजका हाम्रा जुन अघि मैले भनिसके मिडियाको लागि डाटा हुने श्यामलाल चित्रकार, सावित्री चित्रकार, पद्मा नकर्मी, करुणा स्थापित उहाँहरूको दिवंगत भएका सबै परिवारजनहरूलाई पनि साथसाथै रवि तुलाधर उहाँको पनि परिवार दिवंगत भएका सबैलाई आज धर्म पूजा दाता हुने, जलपान दाता हुने मिडिया बलराम, पवित्रा महर्जन लगायत उहाँहरू सबैका दिवंगत भएका आमा बुवाहरू सहित ज्ञातिवर्गहरूलाई यो पुण्य अनुमोदन गरौँ। यो पुण्य प्राप्त गरेर उहाँहरूको परलो जीवन सुखमय होस्, दुःखबाट मुक्त होस्, निर्वाण प्राप्त गर्न सकोस् भन्ने मैत्री कामना गरेर गाथा वाचन गरी पुण्यानुमोदना गरौँ। इदं नो होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।